उहाँको गुरु हुनुहुन्थ्यो शुकदेव। शुकदेव नाम गरेका व्यासनन्दन आफ्ना गुरुलाई स्मरण गरेर त्यो प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुभएको छ। र मैले यहाँहरूलाई भर्खरै जानकारी पनि गराउँदै थिएँ, एउटा परम्परामा आबद्ध हुनुपर्छ भनेर, जसको लागि आचार्यगणहरूले भन्नुहुन्छ सिद्धम सत्सम्प्रदाय, हामी सबै आबद्ध बन्नुपर्छ, रहनुपर्छ। तर गुरु भने कस्तो बनाउनुपर्छ भन्दा यहाँ भन्नुहुन्छ श्रोत्रियम ब्रह्मनिष्ठम। अहिलेको समयमा गुरु बन्नको लागि त धेरै व्यक्तिहरू तयार देखिएलान्, तर गुरुमा योग्यता छ कि छैन गुरु बनाउने व्यक्तिले त्यो विचार गर्नुपर्छ, होइन र? हजुर, हामीले गुरु बनाउन खोज्यौँ भने सबै धेरै व्यक्तिहरू भेटिन सक्छन् गुरु बन्नको लागि। हाम्रो अगाडि मलाई गुरु बनाऊ, मैले टीका लगाइदिन्छु, मैले चन्दन लगाइदिन्छु, मैले मन्त्रदान गर्छु, धेरै व्यक्तिहरू भेटिन सक्लान्। तर आचार्य गणहरू भन्नुहुन्छ, शास्त्र भन्छ, वेद भन्छ, गुरु उसलाई बनाउनु जो श्रोत्रिय छ, जो ब्रह्मनिष्ठ भनेको वेदनिष्ठा। केवल श्रोत्रिय शब्दको अर्थ हुन्छ वेदज्ञ भन्ने अर्थ हुन्छ। वेदज्ञ भनेको वेदका चाहिँ गणानान्त्वा गणपतिम हवामही आदि गरेका मन्त्रलाई मात्र अध्ययन गरेको होइन, अपितु वेदको वास्तविक जुन गूढ अर्थ छ, वेदको वास्तविक जुन अर्थ छ, त्यो अर्थलाई जानेको, ज्ञानकाण्डलाई जानेको, के गर्ने के नगर्ने वेदको मार्गलाई पूर्ण रूपमा जानेको व्यक्ति नै हजुर हाम्रो निमित्त सद्गुरु हुनुहुन्छ, होइन र? त्यसैले भनियो श्रोत्रियम अर्थात् के वेदज्ञ। त्यो वेदज्ञ हुनुपर्छ भनेर किन भनियो भन्दा यसलाई हामीले अलिकति बुझ्ने प्रयत्न गरौँ, किनकि यो क्षेत्र सत्सङ्गले युक्त भएको क्षेत्र हो, निरन्तर रूपमा सत्सङ्ग गरिराखेको ठाउँ हो, मलाई थाहा छ। त्यसैले यो सत्सङ्गका भाषाहरू बेला मौकामा मैले प्रयोग पनि गर्नुपर्छ, होइन र कलाधार गुरुजी? यहाँहरूले सत्सङ्ग गर्दै जानुभयो, गाउँ गाउँमा टोल टोलमा नजिकै भगवानको विग्रह स्थापना गर्नुभएको छ, लक्ष्मीनारायण मन्दिरको स्थापना गर्नुभएको छ। बेला मौकामा त्यहाँ पनि विभिन्न प्रकारका उत्सवहरू हुन्छन्, सत्सङ्ग गर्नुहुन्छ, कीर्तन गाउनुहुन्छ। यहाँ आमचोरवासी, मिम्मेवासी, यहाँको टिम जो भजनको टिम छ, उहाँहरूले बेला मौकामा जो भजन गाउनुहुन्छ, हिजो यहाँ क्यासेटमा लगाउनु भएको थियो नि, यहाँ आफ्नो स्थानीय भजन जो गाउनुभएको थियो, हो यस्तै भजन कीर्तन आदि गर्दै सत्सङ्ग गर्दै आफ्नो दैनिकीहरू व्यतीत गरिराख्नु भएको छ यहाँहरूले। त्यसैले पनि सामान्य रूपमा यसको विषयमा चर्चा परिचर्चा गर्नु आजको आवश्यकता पनि देखिन्छ। बोलो सच्चिदानन्द भगवानको त्यसैले यो प्रसङ्गले मैले के भन्दै थिएँ भने गुरु कस्तो हुनुपर्छ त भन्दा श्रोत्रियम हुनुपर्छ, वेदज्ञ हुनुपर्छ।
जय।
केवल वेदज्ञ, वेदको मर्मलाई जानेको हुनुपर्छ, वेदको गूढ रहस्यलाई जानेको हुनुपर्छ, वेदको यथार्थ अर्थलाई बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। किनभने गुरु भनेको त एउटा अधिवक्ता हो, वकिल हो। जस्तै उदाहरणको लागि हजुर हामीले हेर्न सक्छौँ, मानौँ अहिले हाम्रो समाजमा कोही व्यक्ति अन्यायमा पर्यो, कुनै माताजी अन्यायमा पर्नुभयो अथवा कुनै पनि व्यक्ति अन्यायमा पर्यो भने न्याय खोज्नको लागि कहाँ जान्छौँ हामी? न्याय खोज्नको लागि न्यायालय जान्छौँ, होइन र? यदि कोही व्यक्ति अन्यायमा परेको छ भने न्याय खोज्नको लागि हामी न्यायालय जान्छौँ, होइन? हजुर हामी न्यायालयमा जान्छौँ। तर यसरी कुनै पनि अन्यायमा परेको व्यक्ति सजिलैसँग मलाई न्याय चाहियो भनेर न्यायालयमा गयो भने त्यो व्यक्तिले त्यहाँ न्याय पाउँदैन, किनकि न्यायालयमा जानको लागि पनि त्यसका नियमहरू हुन्छ। हजुर हामी म अन्यायमा परेँ भनेर कराउँदै रुँदै मै चाहिँ सर्वोच्च अदालतभित्रमा प्रवेश गरेँ अथवा कुनै न्यायालयमा म प्रवेश गरेँ भने मलाई त्यहीँबाट धक्कलेर बाहिर फ्याँकिदिन्छन् र भन्छन् कि यहाँ आउने पनि केही सिस्टमहरू छन्। सोध्नुभयो कसैले कि के छ सिस्टम, नियम के छ भनेर यदि हजुर हामीले सोध्यौँ भने त्यहाँ भन्छन् पहिला गएर कुनै न कुनै एउटा वकिललाई समात्नुपर्छ, होइन? कुनै वकिललाई समात्नुपर्छ अनि त्यो वकिलले कुनै कागज जागज बनाएर तयार गरिदिन्छन् अनि उनलाई साथमा राखेर यदि न्यायालयमा यदि हामी अन्यायमा परेका व्यक्ति गयौँ भने हामी त्यहाँ गएर फेरि बोल्नु पर्दैन, हामी बोल्नु पर्दैन। को बोल्छ? वकिल गएर बोल्नुहुन्छ, होइन? किनकि वकिल भनेको त्यो व्यक्ति हो जसले देशको पूर्ण संविधानलाई पढेको छ। जसरी वेद भनेको पनि वास्तवमा हाम्रो संविधान हो। देशको संविधानलाई पढेको व्यक्तिलाई हामीले वकिल भन्यौँ। केवल संविधानलाई पढेको मात्र होइन, पढेर पढ्नुको साथसाथमा परीक्षा दिएर परीक्षामा पनि उत्तीर्ण भएको हुन्छ। परीक्षा दिएर परीक्षामा उत्तीर्ण मात्र पनि होइन, अपितु अनि उसले चाहिँ त्यो बोल्नको निमित्त परीक्षामा उत्तीर्ण भएर एउटा सर्टिफिकेट पनि प्राप्त गरेको हुन्छ, प्रमाणपत्र पनि प्राप्त गरेको हुन्छ। भित्तामा एउटा सर्टिफिकेट प्रमाणपत्र टाँसेको हुन्छ।
अनि बल्ल ऊ के भयो त भन्दा अधिकार लब्ध वक्ता भयो। बल्ल त्यो प्रमाणपत्र प्राप्त गरिसकेपछि अब त्यो के भयो भन्दा अधिकार लब्ध वक्ता भएको हुनाले उसलाई अधिवक्ता भनेर पनि भन्ने गरिन्छ नि। जो अधिकार लब्ध वक्ता न्यायालयमा गएर बोल्ने अधिकार प्राप्त गरेको व्यक्तिलाई अधिवक्ता भनेर भनिन्छ, किनकि उसले देशको संविधानलाई पढेको छ अनि विश्वको संविधानलाई पढेको छ, परीक्षा उत्तीर्ण गरेको छ, प्रमाणपत्र पनि हातमा लिएको छ, अब न्यायालयमा गएर बोल्ने अनुमति प्राप्त गरेको छ। यदि हजुर हामी जुन कुनै पनि व्यक्ति वास्तवमा अन्यायमा परेका छौँ भने, अन्यायमा परेका हजुर हामी त्यो वकिलको माध्यमबाट न्यायालयमा गयो भने साँच्चै नै हजुर हामीहरू अन्यायमा परेका रहेछौँ भने न्याय प्राप्त गर्न सक्छौँ, त्यत्तिकै गएर प्राप्त गर्न सक्दैनौँ, होइन र? त्यस्तै झैँ गुरु भनेको पनि वास्तवमा को हो त भन्दा जसरी देशको संविधान पढेर एउटा व्यक्ति अधिवक्ता बन्न सक्छ, त्यस्तै चाहिँ हामी धर्मको संविधान भनेको वेद हो। वेदलाई पढेर वेद रूपी संविधानलाई अध्ययन गरेको व्यक्ति नै को हुन्छ त भन्दा गुरु हुनुहुन्छ, जसलाई अधिवक्ता भनिन्छ। र न्यायालय भनेको भगवान नारायणको धाम भनौँ अथवा दिव्य धाम, वैकुण्ठादि गरेका भगवानको धाम रूपी न्यायालयमा गएर हजुर हामी सांसारिक व्यक्तिहरू संसारका अनेक प्रकारका यी कष्टहरू दुःखहरूबाट अन्यायमा परेका जीवात्माहरूको लागि न्याय दिलाउनको लागि अधिकार लब्ध वक्ताको हो त भन्दा गुरु हुनुहुन्छ। अनि गुरुको शरणमा गएर हामी गुरुको पछि लागेर यदि हामी अगाडि बढ्यौँ भने अब भगवानको धाममा गएर हजुर हामी बोल्नु पर्दैन, स्वयं गुरु बोलिदिनुहुन्छ। गुरुले नै हाम्रो मर्मलाई बुझेर भगवानको धाममा हाम्रो वेदना पोखिदिनुहुन्छ। त्यस पछाडि यदि साँच्चै नै हामी अन्यायमा परेका रहेछौँ, हामी दुखी रहेछौँ भने गुरुको माध्यमबाट अनि हामी अन्य न्याय प्राप्त गरेर भगवानको दिव्य धामलाई, सद्धामलाई प्राप्त गर्न सक्छौँ। त्यसैले गुरुलाई के भनियो त भन्दा वेदज्ञ भनेर भनियो अथवा श्रोत्रिय भनेर भनियो। सम्पूर्ण वेदको ज्ञान अथवा धर्मको संविधानलाई पूर्ण रूपमा अध्ययन गरेको व्यक्ति नै को हुन्छ? गुरु हुनुहुन्छ। बोलो सद्गुरुदेव भगवानको त्यसैले गुरु भनेको पनि सामान्य व्यक्ति होइन।
जय।
गुरुले त पूर्ण रूपमा वेदलाई अध्ययन गरेको हुनुपर्छ, वेदको मर्मलाई जानेको हुनुपर्छ। वेदलाई अध्ययन गरेर ज्ञान पोख्ने मात्र होइन, यहाँ त भनिन्छ श्रोत्रियम ब्रह्मनिष्ठम भनेर वेदलाई अध्ययन मात्र पनि पुगेन, अपितु वेदनिष्ठ। त्यसैले त्यस्तो योग्य गुरुबाट हजुर हामीहरू दीक्षित बन्नुपर्छ, मन्त्र सुन्नुपर्छ। भक्तको आफ्नो शिष्यको मर्मलाई बुझेको व्यक्ति नै वास्तवमा सद्गुरु हुन्छ भनेर आचार्यगणहरूले व्याख्या गर्नुहुन्छ, वर्णन गर्नुहुन्छ। त्यस्तै सद्गुरुदेवको आज वन्दना गरिराख्नु भएको छ। सुतजीले पनि आफ्ना गुरुलाई शुकदेवको वन्दना गर्नुभएको छ। किनकि जब हजुर हामीले मन्त्र प्राप्त गर्छौँ, त्यो मन्त्र भनेको पनि वास्तवमा एउटा बीज हो। त्यो मन्त्र रूपी बीज पनि उम्रिनुपर्छ, होइन र? जस्तै भनिन्छ, जो हजुर हामीले खेती गर्छौँ, खेती गर्ने व्यक्तिले सबै खालको बीजहरू उम्रिँदैन। जो काँचो बिउ छ त्यो काँचो बिउ कहिले पनि उम्रिँदैन भने भुटेको जुन बिउ हुन्छ भुटेको बिउ पनि कहिले पनि उम्रिँदैन। र सँगसँगै घुन लागेको बिउ जो हुन्छ, धुलाम्य बनेको घुनले गर्दा धुलै धुलो बनाएको जुन बिउ हुन्छ त्यो बीज पनि कहिले पनि उम्रिँदैन। काँचो बिउ उम्रिँदैन, भुटेको बिउ उम्रिँदैन, घुन लागेको किरा लागेको बिउ कहिले पनि उम्रिँदैन। त्यसैले यी मन्त्र पनि एक प्रकारको के हो त भन्दा बीज हो, त्यो पनि उम्रिनुपर्छ। यदि त्यो मन्त्ररूपी बिउ उम्रेन भने हामीले कुनै गुरुबाट मन्त्र सुन्यौँ, त्यो मन्त्ररूपी बिउले हाम्रो हृदय आकाशमा भक्तिरूपी अङ्कुर पैदा गर्न सकेन भने त्यो बिउ निरर्थक हुन्छ। त्यसैले त्यस्तो गुरुबाट मन्त्र सुन्नु, जुन मन्त्र कि त काँचो, त्यो मन्त्र चाहिँ काँचो नहोस् र भुटेको पनि नहोस्, घुन लागेको पनि नहोस्, शुद्ध बिउ उम्रन सक्ने सामर्थ्य त्यो मन्त्ररूपी बिउले राखोस्, जसलाई ब्रह्मबीज भनेर भनिन्छ। मन्त्रलाई ब्रह्मबीज भनेर भनिन्छ। ब्रह्म साक्षात्कार गराउनको लागि सामर्थ्य राख्ने भएको हुनाले त्यो मन्त्रलाई के भनिन्छ? ब्रह्मबीज भनेर भनिन्छ। यहाँले सुन्नुभएको छ कि बर अनि पिपल पाकरीको वृक्षको नाम सुन्नुभएको छ पक्कै पनि। बरको रुखको नाम सुन्नुभएको छैन र? सँगसँगै पिपल र अर्को हुन्छ पाकरी नाम गरेको। यी तीनवटा वृक्षहरूलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरको प्रतीकको रूपमा मानेका छन्। किनभने यी तीनवटा वृक्षहरू जो छन्, यी तीनवटा वृक्षहरूको चाहिँ आफ्नै विशेषता छ। के विशेषता छ भनेर हेर्नुभयो भने पहिलो नम्बर एकमा त ती तीनवटा वृक्षहरूमा निरन्तर रूपमा हरियाली रहिरहन्छ। अर्को विशेषता के हुन्छ भने यी तीनवटा वृक्षहरू जो छन् प्रत्येक रुखबाट प्रति वर्ष हजारौँको सङ्ख्यामा बिउ बीज जमिनमा खस्छ रुखबाट, तर एउटा पनि बिउ उम्रिँदैन। कहिले देख्नु भएको छ? पिपलको रुखबाट प्रति वर्ष हेर्ने भने हजारौँ करोडौँको सङ्ख्यामा बिउ जमिनमा खस्छ, तर एउटा पनि बिउ त्यहाँ उम्रिँदैन। पिपल उम्रिँदैन, बर उम्रिँदैन, पाकरी उम्रिँदैन। तर त्यही बिउ कुनै पक्षीले खायो, कुनै पक्षीले खायो, कुनै चराले खायो भने अब त्यो बिउ फेरि उसले पक्षीले कहीँ कतै ल्याएर फ्याँकिदिन्छ बिष्टाको रूपमा। चाहे एउटा ढुङ्गामाथि फ्याँकोस्, कुनै टिनमाथि किन नफ्याँकोस्, जहाँ फ्याँके पनि उसले जल र मलको प्रतीक्षा गर्दैन, जहाँ फ्याँक्यो त्यहीँ उम्रिहाल्छ। त्यो आँप के अरे यो बरको पिपलको बिउ अनि पिपलको बीज, पाकरीको बीज जो छ पक्षीले खायो भने त्यो पक्षीले लगेर जहीँ कहीँ पनि फ्याँकिदिन्छ, त्यो उम्रिन्छ। त्यसैले त्यस्तै झैँ हजुर हामीले पनि जुन मन्त्र सुन्छौँ, मन्त्र भनेको पनि वास्तवमा बीज नै हो, ब्रह्म बीज हो। त्यो ब्रह्मबीज जसरी पिपलको रुखबाट खसेको बिउ पहिला उम्रेन, पिपलको रुखको फेदमा एउटा बिउ पनि उम्रेन। किन? त्यो बिउ पाकेको थिएन, काँचो थियो, त्यसले उम्रेन, होइन र? त्यो बिउ पाकेको थिएन। त्यो बिउ पाक्नको लागि के हुनु पर्यो त भन्दा पक्षीले खायो, उसले आफ्नो पेटमा राखेर आफ्नो चाहिँ पेटको तापक्रम क्रमको माध्यमबाट त्यो बिउलाई परिपक्व बनायो, त्यो बिउलाई पकायो। जब त्यो बिउ परिपक्व भयो, परिपक्व भएको बिउले फेरि कुनै जलको खोजी गरेन, मलको खोजी गरेन, ढुङ्गामाथि फ्याँक्यो ढुङ्गैमाथि उम्रिदिन्छ, टिनमाथि फ्याँकिदियो टिनमाथि नै उम्रिदिन्छ, जल मलको खोजी नगरिकन त्यो बिउ उम्रिन्छ। त्यस्तै झैँ मन्त्ररूपी जुन ब्रह्मबीज छ, हजुर हामीले जो मन्त्र सुन्छौँ त्यो मन्त्ररूपी ब्रह्मबीज पनि जब हामीले सुन्छौँ, सुनिसकेपछि जसबाट सुन्छौँ, यदि त्यो परिपक्व व्यक्तिबाट, जसले जुन गुरुले त्यो मन्त्ररूपी बिउलाई साधनाको माध्यमबाट आफ्नो हृदयाकाशमा परिपक्व बनाउनु भएको छ भने त्यो परिपक्व बनेको बिउले अब कुनै पनि योग्य व्यक्ति अयोग्य व्यक्तिको खोजी गर्दैन। कुनै दुष्ट पापी व्यक्तिको चाहिँ हृदय आकाशमा पनि कानको माध्यमबाट हृदय आकाशमा प्रवेश गरियो त्यो ब्रह्मबीज भने त्यो ब्रह्मबीज पनि त्यहाँ अङ्कुरित बन्छ। भक्ति पैदा गर्नको लागि, भक्तिरूपी अङ्कुर पैदा गर्नको लागि त्यो मन्त्र सामर्थ्य हुन्छ। त्यसैले त्यस्तो गुरुबाट मन्त्र सुन्नु जसले साधना गरेर, जसले तपस्या गरेर, जसले मन्त्रको लागि चाहिँ अनुष्ठान गरेर त्यो मन्त्रलाई साधनाको माध्यमबाट परिपक्व बनाएको होस्, पकाएको होस्, ताकि त्यो पाकेको बिउ हाम्रो कानको माध्यमबाट हृदय आकाशमा प्रवेश गरिसकेपछि हाम्रो हृदय आकाशमा त्यो मन्त्ररूपी बिउले अङ्कुर पैदा गरोस्, भक्तिरूपी अङ्कुर पैदा गरोस्, हामीलाई शक्ति प्रदान गरोस्। किनकि मन्त्र जपेको छ व्यक्तिले साँझ बिहान, अनि व्यक्तिमा कुनै परिवर्तन आएन, जीवनमा परिवर्तन आएन, यसको अर्थ त्यो मन्त्र जसबाट सुनेका छौँ हामीले, हुनसक्छ त्यो मन्त्र परिपक्व थिएन कि त, हुनसक्छ त्यो मन्त्रलाई गुरुले चाहिँ साधनाको माध्यमबाट परिपक्व बनाउनु भएको थिएन कि त, होइन र? त्यसैले त्यस्तो गुरुलाई नै हामीले गुरु बनाउनु पर्छ जसले साधना गरेर, तपस्या गरेर, अनुष्ठान गरेर मन्त्रलाई चाहिँ पकाएर चाहिँ परिपक्व बनाएको हुनुहुन्छ। त्यस्तो गुरुबाट हामीले मन्त्र श्रवण गर्यौँ भने अब त्यो मन्त्र फेरि कस्तो व्यक्तिले सुन्ने भनेर अधिकारी अनधिकारीको खोजी हुँदैन। यो व्यक्ति अधिकारी छ, यसलाई मन्त्र सुनाउनु पर्छ, यो व्यक्ति अनधिकारी छ, अयोग्य छ, यसले सुन्नु हुँदैन भन्ने कुराको प्रतीक्षा राख्दैन। किनकि परिपक्व भएको जुन बिउ छ त्यो बिउ त कुनै पनि दुष्ट व्यक्तिको कानबाट हृदय आकाशमा प्रवेश गरियो भने पनि, मूर्ख व्यक्तिको कानबाट हृदय आकाशमा प्रवेश गरियो भने बीजले उसको हृदयमा भक्तिरूपी अङ्कुर पैदा गर्न सफल हुन्छ। त्यसैले त्यस्तै व्यक्तिहरूबाट नै हामीले के सुन्नुपर्छ त भन्दा मन्त्र सुन्नुपर्छ भनेर यो आचार्यगणहरूले गुरुको महिमा गाउने क्रममा यी महिमाहरू, यी प्रसङ्गहरूलाई चाहिँ व्यक्त गर्ने गर्नुहुन्छ। बोलो सच्चिदानन्द भगवानको त्यसैले आज पनि यहाँ यी छवटा प्रश्नहरू श्रवण गरिसकेपछि सुतजीले पहिला आफ्नो गुरुको वन्दना गर्नुभयो।
जय हो।
किनकि उहाँको गुरु को हुनुहुन्थ्यो भन्दा व्यासनन्दन व्यासपुत्र शुकदेव नै उहाँको गुरु हुनुहुन्थ्यो। उहाँले शुकदेवको वन्दना गर्नुभयो, शुकदेवको लागि प्रार्थना गर्नुभयो, वन्दना गर्दै भन्नुभयो यम प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम भनेर। उहाँले यो श्लोकमा यो भाव देखाउनु भएको छ, तम सर्वभूत हृदयम, सबै हृदय आकाशमा विद्यमान। केवल शुकदेवलाई, आफ्नो गुरुलाई सुतजीले केवल एउटा शरीरभित्र मात्र देख्नु भएन, एउटा मानव पिण्डमा भित्र मात्र देख्नु भएन, अपितु उहाँले आफ्नो गुरुलाई कहाँ देख्नुभयो भने संसारका जति पनि सृष्टिहरू छन्, चाहे ती उद्भिज हुन्, स्वेदज हुन्, अन्नज हुन्, पिण्डज हुन्, सबै प्रकारका चार सृष्टिका जति पनि प्राणीहरू छन्, चाहे ती जड हुन् चाहे चेतन, सबैभित्र आफ्नो गुरुलाई देख्नुभयो। प्रार्थना गर्दै भन्नुभएको छ, यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर्याजुहाव पुत्रेति तन्मयतया तरवोभिनिदोष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। तं सर्वभूतहृदयं, सर्वभूत, भूत भनेको हुन्छ आकाश, वायु, तेज, जल, पृथ्वी, पञ्चमहाभूत जसलाई हामी भन्छौँ। सबै आकाश, वायु, तेज, जल, पृथ्वी आदि गरेका जुन पञ्चमहाभूत छन्, सबैभित्र सबैको हृदय आकाशमा चेतनाको रूपमा बस्नुहुने मेरो गुरुदेवलाई मैले हृदयदेखि नै प्रणाम गर्छु। आ नतोस्मी, नतोस्मी मात्र भन्नु भएन, आङ उपसर्ग लगाएर हृदयतः मैले प्रणाम गर्छु, वन्दना गर्छु भनेर आफ्नो गुरुदेवलाई वन्दना गर्नुभयो, प्रार्थना गर्नुभयो। कस्तो गुरुलाई त भन्नुहुन्छ, यम प्रव्रजन्तम, जो जन्मिने भयो। यहाँहरूले विभिन्न माध्यमबाट, अमर कथा आदिको माध्यमबाट शुकदेवको विषयमा सुन्नुभएको छ। शुकदेव यो श्रीमद् भागवत महापुराण सुनिसकेपछि मुख्य रूपमा दुईवटा पात्रलाई हामीले जान्नुपर्छ, किनकि प्रश्न र उत्तरको माध्यमबाट नै पुराणको प्रारम्भ हुन्छन्। श्रीमद् भागवत महापुराणको मुख्य वक्ता को हो त भनेर सोध्नुभयो भने मुख्य वक्ता को अरे? शुकदेव होइन र? श्रीमद् भागवत महापुराणको मुख्य वक्ता शुकदेव हुनुहुन्छ भने मुख्य श्रोता को त भन्दा मुख्य श्रोता हुनुहुन्छ राजा परीक्षित। राजा परीक्षित र शुकदेवको संवादको रूपमा रहेको श्रीमद् भागवत महापुराण, सम्पूर्ण 18,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराण यी दुई मुख्य पात्रको संवादबाटै प्रारम्भ भएर यिनै संवादबाट नै अगाडि बढ्दै बढ्दै जान्छन्। त्यसैले मूल पात्र हुनुहुन्छ शुकदेव र राजा परीक्षित। यी दुई पात्रहरूलाई हजुर हामीले जानेकै हुनुपर्छ भागवत सुनिसकेपछि। र यी दुई पात्रहरू पनि को हुन् भनेर परिचय दिने क्रममा यहाँ प्रारम्भमा नै भन्नुभयो, जो शुकदेव साक्षात् भगवान शङ्करकै अवतार हुनुहुन्थ्यो, सुन्नुभएको छ होला। परिचय दिने क्रममा यहाँ प्रारम्भमा नै भन्नुभयो, जो शुकदेव साक्षात् भगवान शङ्करकै अवतार हुनुहुन्थ्यो, सुन्नुभएको छ होला कथा। भगवान शङ्करकै प्रतिमूर्ति, भगवान शङ्करकै अवतार शुकदेवको अवतार। जसरी वैराग्य मार्गका वैराग्यको आचार्य भगवान शङ्कर हुनुहुन्छ, पूर्ण रूपमा कुनै चाहिँ मैले राम्रो लगाउन पाए हुन्थ्यो भन्ने भाव छैन, मैले मिठो खान पाए हुन्थ्यो भन्ने भाव छैन, मैले यसो पर्फ्युम सर्फ्युम छर्केर यसो बसाउँदै जान पाएँ भन्ने भाव छैन। आनन्दसँग नङ्गा नङ्गा शरीर छ, शरीरभरि विभूति धारण गर्नुभएको छ, वैराग्यलाई धारण गर्नुभएको छ, राग राहित्यलाई स्वीकार गर्नुभएको छ भगवान शङ्करले। त्यस्तै झैँ उहाँकै प्रतिमूर्ति शुकदेव महाराजी पनि राग राहित्य विरक्त शिरोमणि हुनुहुन्छ। किनकि महर्षि वेदव्यासजीले